डिस ल निकाल भने,
निकाल
निकाल्को त छोडिदिन्छ को
निकाल एउटा।
निकाल एउटा।
आफै निकाल्नु ल।
अस्ति खानु पर्ने रहेछ, के गर्ने खाइएन।
ल
त्यो भयो। ल बाबा ल्याउनुहोस्।
फाल्ने
बाबा।
हो त्यसो हो बोकेर बाक्नु जान्न सही हुन्छ।
Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हामीले यो अर्गानिक गाउँघरमै फलेको यो मेवा पपयालाई चाहिँ बनाएर खाँदैछौँ। सो हेर्नु होला, देख्न सक्नुहुन्छ मेवा चाहिँ यहाँ छ है त, देख्न सक्नुहुन्छ है, बबाल प्यालो भएको छ होइन। सो यसलाई चाहिँ म काट्छु एकछिन पछि। अनि यो भिडियो कस्तो जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। नयाँ साथीहरू मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो बोली चाहिँ अलिकति अलिकति फरक छ भएको छ अहिले, किन भन्दाखेरि लगातार जोत्यो त्यो भएको कारणले गर्दा बोले बोले गर्दाखेरि साउन्डमा चाहिँ फरक आएको छ। 2-4 दिनपछि ठिक होला। सो अहिले म यस्तै भिडियो बनाएको छु। अनि भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले त्यति गर्नुभयो भने मेरो सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइल आउनेछ र मेरो भिडियो सबै हजुरले देख्नुहुनेछ। ल let's see, ढिला नगरेर देखाउन चाहन्छु। ल देख्न सक्नुहुन्छ, अमेरिकाने भाले पनि छ यता हाम्रो, अनि यता उल्टेपट्टि पनि छ। सो यता बहिनी र बाबाहरू हुनुहुन्छ। अझै मैले चाहिँ यसलाई अब काट्दैछु है त। ल काटेर अनि अर्ग्यानिक मेवालाई चाहिँ खानुपर्ने हुन्छ।
त्यो छिलन देखाएको ऐसे कुलकुली भनेर हो त्यो त्यसरी कुलकुली
छिल्ने अनि यो हो छिलर, अनि त्यसलाई चाहिँ चिरा पार्ने यो चक्कु है त। Let's see.
देखिन्छ।
सो दर्शकबिनहरू, ल अब चाहिँ म अर्ग्यानिक पपया अथवा मेवालाई चाहिँ म अब अहिले खुर्किँदैछु है, त्यो बाहिरको बोक्रा है। हेर्नुहोस् दर्शकबिनहरू, बोली चाहिँ मेरो मोटो मोटो छ, किनेर आएको छैन। सो म बनाउँदैछु, ल हेर्दै राख्नु है त। छिल्न त आउँछ कि आउँदैन र फेरि मलाई,
उता काट्ने उल्टो हो त्यसरी छोपेर बेच्नु
यता त ऊ भइसकेछ क्या,
हो त्यो तात्तिन हो त्यसो हो सुता बोकेर बाक्नु जान्न सही हुन्छ।
होइन नि, किन नगर्को?
छिल्दैन त राम्रो।
जुसलुङ्ग मुख देखाएको थियो।
कसले?
कुकुरले आएर हो त नानी।
ए यता त पुरा फुट पुरै पाकेर रहेछ यता त।
फट्लकी भएछ को अनि?
के हो म्या हो?
म्यालेको उयोले
ए भा त्यस्तरी पाकेको भाइ। यो त शीतल गर्छ।
दर्शकबिनहरू चाहिँ हामीले अब चाहिँ मेवा खान लाग्यौँ है त। ल साना साना टुक्राहरू हुने भयो है।
आइज म कपाड दिन्छु को।
ल ल यता आमाले भित्र लिएर जानुहुन्छ।
कपै पर्ने
अनि यता ल निकाल भान्जी एउटा को डिस, ल निकाल भान्जी,
त्यही खाएर निकाल
निकाल्को त छोडिदिन्छ को
निकाल एउटा,
निकाल एउटा।
आफै निकाल्नु ल त नि
ल भान्जा निकाल,
एउटा दाइहरूले
ल भान्जी। ल हामी चाहिँ यसरी बाँड्दैछौँ है त। ल अर्ग्यानिक फल यो चाहिँ एकदमै स्वास्थ्यलाई धेरै फाइदाजनक हो, तर धेरै बिग्रेछ के, फतलगै भएछ न पाकेर त्यस्तो। अस्ति खानु पर्ने रहेछ, के गर्ने खाइएन। त्यो भयो। ल बाबा ल्याउनुहोस् है, मैले सर्भिस गर्दैछु है त,
हो दादु
के भयो
सर्भिस गर्दैछु मैले। देख्न सक्नुहुन्छ कति प्यालो दामी छ। ल ल है खानालाई त नानीहरू।
त्यो दामी छ ल हेर्नुहोस् त, बबाल खान त ठुलै खानु पऱ्यो त, अन्त हातैमै नआउने क्या। दामी छ, बबाल छ ल हेर्नु त।
किन त्यति छ है?
यो चाहिँ बजारमा खासै
छिटो
मलाई नि मामा एउटा।
ल खाउँ आयो, त्यो त हल्का उ भएर होला, बोक्रा भएर।
लगाइ हामी खाइदिन्छौँ।
ल मिठो छ भन्छ, भान्जी मिठो छ, भान्जी मिठो छ, कस्तो छ बहिनी?
मिठो
ठिक छ नि? भित्र कोहीको रहेछ होइन, को रहेछ। ल यसरी खाइदिउँ न अनि। गाउँमा चाहिँ एकदम खान पाइन्छ क्या, निःशुल्कै खान पाउँछ यो है त। यो बजारमा चाहिँ पैसा हाल्नुपर्ने हुन्छ, गाउँमा भनेपछि अझै पनि मागेर एक दुईवटा चाहिँ फलहरू खान पाउँछ कि।
दिएन दिदी, दिएन,
त्यहाँनिर सबै माखा कहाँ
त्यही भएर सहरभन्दा गाउँ नै बेस, सुविधाको हिसाबले सहर राम्रो हो, नत्र बसाइ र ऐँचो पैँचोको लागि गाउँ नै राम्रो।
खाइदिएन। ममा म थोरै खान्छु ल, खानु ल।
ल ल ल खाऊ, चाहिँ म खान्छु ल। ऊ त्यहाँ छ भन्छ। वाउ बबाल छ।
फाल्ने
फाल्छ कि
यता नि दामी छ को, यस्तो हेर्नु नि
राम्रो त राम्रो छ नि हो पाएको
राम्रै छ, धेरै उ भयो क्या, धेरै पाएको क्या यस्तो छ।
के हो?
धेरै पाकेछ हौ। सो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला।
यस्तो हाम्रो यस्तो
भने जस्तो भएन दर्शकहरू, किन भन्दा धेरै पाकेछ, त्यो भएर चाहिँ खासै राम्रो पनि आएन। सो हामीले अलिअलि खाइयो, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। नयाँ साथी भन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनमा टच गरी अल गरिदिनु होला, ताकि सबै नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ र मेरो भिडियो देख्न पाउनुहुनेछ है त। बाई। दर्शक पनि देख्न सक्नुहुन्छ यो मेवा चाहिँ खराब भइसकेको रहेछ। खराब भन्दा पनि त्यो हेर्नुहोस् त धेरै पाकिसकेको छ कि यो हिजो अस्ति चाहिँ खानुपर्ने रहेछ। सो आज हेर्नु धेरै पाकेर यस्तो भएछ नि, आधी यता फाल्टु भयो अनि यहाँ चाहिँ यति आयो क्या होइन, देख्न सक्नुहुन्छ यति आयो। सो अब यही चाहिँ खानुपर्ने हुन्छ है त हामीहरूले। ल।